नाडाले यस्ता प्रदर्शनीहरूबाट सहकार्यको वातावरण निर्माण गर्दै उपभोक्ता, उद्योगपति, प्रविधि विकासकर्ता र नीति निर्माताबीच प्रत्यक्ष संवाद, समन्वय र सहकार्यको सुदृढ वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपाली अटोमोबाइल बजारलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै विश्वस्तरीय प्रविधि र सुरक्षा मापदण्डलाई नेपालमा प्रवर्धन गर्नु नाडाको एकलव्य उद्देश्य र लक्ष्य हुनुपर्दछ। हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन गरी मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्रीतर्फ उन्मुख गराउनु आजको आवश्यकता हो। यसतर्फ नाडाको ध्यान आकृष्ट हुन जरुरी छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल जस्तो विकासशील देशका लागि यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको महत्त्व अत्यन्त उच्च र बहुआयामिक छ। यस प्रदर्शनीले उपभोक्ताहरूलाई बजारमा भित्रिएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधाहरू र वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिने र तुलनात्मक अध्ययन गरी सही निर्णय लिने अवसर प्रदान गर्ने विश्वास लिएको छ। नयाँ सोच, आधुनिक ग्यारेज, सेवा केन्द्र र अटोटेक स्टार्टअपहरूलाई प्रोत्साहन गर्दै मुलुकभित्रै उद्यमशीलताको नयाँ लहर सिर्जना गर्न यस नाडा अटो सोले योगदान पुर्याउन सकोस्। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतहरूमध्ये एक हो। साथै यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै युवालाई रोजगारी, तालिम र प्राविधिक कौशल प्रदान गरी देशमै आत्मनिर्भर बन्ने आधार तयार पारेको छ। वातावरण संरक्षण र आर्थिक समृद्धिबीच सन्तुलन कायम गर्न हरित ऊर्जाको उत्पादन बढाउनु र यसको अधिकतम उपयोग गर्नु आजको अनिवार्य आवश्यकता बनेको छ। हाम्रो देश नेपाल जलस्रोतमा धनी छ र हामी जलविद्युत उत्पादनमा तीव्र गतिमा अघि बढिरहेका छौँ। यस्तो अवस्थामा इन्धन, पेट्रोल, डिजेल आयातमा अर्बौं रुपैयाँ बाहिरिने स्थिति अन्त्य गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउनु नै सबैभन्दा बुद्धिमानी र दिगो उपाय हो। विद्युतीय सवारी साधनको व्यापक प्रयोगले इन्धन आयातमा हुने निर्भरता घटाई मुलुकको व्यापार घाटा कम गर्न प्रत्यक्ष सहयोग पुर्याउँछ। कार्बन उत्सर्जन शून्य वा न्यूनतममा झारी सहरी क्षेत्रको वायु प्रदूषण नियन्त्रण गर्न र जलवायु परिवर्तनका प्रतिकूल असरहरूसँग लड्न इभी प्रविधि निर्णायक साबित हुन सक्छ। स्वदेशी स्वच्छ ऊर्जाको खपत बढाएर देशकै धन देशमै राख्न र उपभोक्ताका लागि पनि सञ्चालन खर्च कम गराउन इभीको उपादेयता उच्च छ। यस नाडा अटो सोमा प्रदर्शित भएका आधुनिक विद्युतीय सवारी साधनहरूले नेपाली उपभोक्ताहरूलाई हरित र स्वच्छ भविष्यतर्फ आकर्षित गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छ। भद्र महिला तथा सज्जनवृन्द, वातावरण जोगाउन र दिगो विकास हासिल गर्न विद्युतीय सवारी साधनलाई केवल विकल्पका रूपमा मात्र होइन, राष्ट्रिय प्राथमिकताका रूपमा विकास र प्रोत्साहन गरिनुपर्छ। नीतिगत स्थायित्व र पूर्वाधार, चार्जिङ स्टेसन आदिको विस्तारमा सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्छ। हाम्रो संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्र र समान अवसरको भावनालाई आत्मसात गर्दै अटोमोबाइल क्षेत्रको विकास र यसबाट प्राप्त हुने लाभ समाजका सबै वर्ग, क्षेत्र र समुदायसम्म पुग्नुपर्दछ।